नमस्ते, आज म चाहिँ टिकटकमा गर्नुभएको कमेन्टलाई मध्यनजर गर्दै इन्भ्यालिड एफभिजी र भ्यालिड एफभिजीको बारेमा थोरै छोटो एक्सप्लेन गर्न चाहँदैछु, जुन मेरो आफ्नो हेर्ने तरिका हो है त। र एउटा कुरा नभुल्नुहोस् कि तपाईँहरू पनि आफूले हुन्छ नि मार्केटमा ट्र्याक गर्नुहोस्, हुन्छ नि आफ्नो एउटा आफ्नोपन भन्छु नि मैले जहिले पनि, एउटा त्यो बनाउनु पर्छ, आफूले पनि ट्र्याक गर्नुपर्छ कुनले वर्क गरेछ कुनले वर्क गरेको छैन। मैले भनेको जसरी नै हेर्नुपर्छ गर्नुपर्छ भन्ने छैन होइन। अब यो एफभिजी यस्तो खालको यसो यो सिनारीमा बन्छ, एउटा स्पाइक र अरू स्पाइक, थर्ड स्पाइक र सेकेन्ड फर्स्ट स्पाइकको बिचमा बनेको बडीको त्यो अनफिल गरेको ग्यापलाई चाहिँ एफभिजी भनिन्छ। भनेपछि अब कुनमा वर्क गर्छ भन्ने कुरा तपाईँहरूले पनि आफैले ट्र्याक गर्न सक्नुहुन्छ र गर्नु पनि पर्छ अनि आफूले पनि बुझ्ने कोसिस गर्नुपर्छ है त। त्यही पनि म थोरै आफ्नो विचार म चाहिँ यहाँ राख्न जाँदैछु है त। सुरुमा इन्भ्यालिडबाटै सुरु गरौँ, किनभने यहाँ क्वेसनै इन्भ्यालिडको आइरहेको छ। सो इन्भ्यालिड चाहिँ मैले चाहिँ कुनलाई मान्छु भन्दाखेरि जब मार्केटले पुस गर्छ, तलतिर होस् या माथितिर होस्, पुस गर्ने बेलामा सिमिलर क्यान्डल हुन्छ नि, बिग बिग क्यान्डलहरू अथवा सिमिलर क्यान्डलहरू हुन्छ नि, त्यो क्यान्डलहरूको फर्मेसन चाहिँ कन्टिन्युस रूपमा चाहिँ हुन्छ भने, जस्तै यो दुईवटा क्यान्डल भयो कन्टिन्यू क्यान्डल, यो दुईवटा क्यान्डल भयो कन्टिन्यू क्यान्डल, यो दुईवटा भयो कन्टिन्यू क्यान्डल, अनि यो दुईवटा भयो कन्टिन्यू क्यान्डल, यो दुईवटा भयो कन्टिन्यू क्यान्डल। यस्तो फेयर भ्यालु ग्याप चाहिँ अलिकति इन्भ्यालिड र भ्यालिड भन्ने कुरा हुँदैन, तर हुन्छ नि कुनमा चाहिँ एकदम एक्ज्याक्ट इन्ट्री पोइन्ट पाइन्छ र कुनले चाहिँ अलिकति राम्रोसँग त्यो कन्फर्मेसन दिँदैन इन्ट्री भन्ने कुरा मात्रै हो। सो अहिलेको लागि चाहिँ इन्भ्यालिड भन्दा पनि जसमा चाहिँ हामी इन्ट्री पोइन्टमा अलिकति मिस खान सक्छौँ, जुनमा चाहिँ एकदम मार्केटले एक्ज्याक्ट रिजेक्ट हुन्छ नि, पिन पोइन्ट रिजेक्सन लिँदैन भन्ने कुरा हो है। जस्तै यहाँ हेर्नुहोस्, सर मार्केट झऱ्यो, फेरि अर्को झऱ्यो, यहाँ एउटा एफभिजी बन्यो होइन। त्यो एफभिजीलाई यसले आएर फिल त गर्यो, यसले यो एफभिजी इन्भ्यालिड होइन, यो भ्यालिडै हो, यसले फिल पनि गरेको छ। तर के भयो भने मार्केटले सँगसँगै माथिको हाई पनि उडाइदियो क्या। भनेको मतलब यहाँ सेल हान्नेहरूलाई त यहाँ स्टप लस हुन्छ नि त, स्टप लसलाई त यसले त हन्ट गरेरै फर्क्यो नि त। तर ब्याक टु यो भ्यालिड त भ्यालिडै हो, किनभने यसले योभन्दा त बेलो नै क्लोजिङ दिएको छैन नि त। एफभिजीमा चाहिँ जहिले पनि फिल गरिसकेपछि एफभिजीभन्दा माथि गएर बढी क्लोजिङ भयो भने चाहिँ त्यो चाहिँ हुन्छ नि प्योर इन्भ्यालिड हुन्छ नि मानिन्छ। त्यो चाहिँ चलिसकेपछि थाहा हुन्छ। अहिले चाहिँ अब हामी इन्ट्री खोज्ने हो भने चाहिँ हामी इन्ट्रीको लागि युज गर्छौँ नि त एफभिजी होइन, एउटा ट्र्याक गर्नको लागि, एउटा रिजेक्सनको लागि। सो यो रिजेक्सन एरिया हो, यो मार्केटले फिल पनि गर्यो, तर सँगसँगै माथिको लिक्विडिटी उडाउन जाँदाखेरि यो चाहिँ अलिकति हुन्छ नि सिमिलर क्यान्डल दुईवटा फर्मेसन भइसकेपछि यस्तो सिनारीहरूमा चाहिँ अलिकति राम्रो एउटा कन्फर्मेसन दिन सक्दैन कि। सो यहाँ पनि हेर्नुहोस्, दुईवटा सिमिलर क्यान्डल छ र यस्तो यस्तो बेलामा चाहिँ हुन्छ नि दुईवटा तिनवटा के अरे फेयर भ्यालु ग्याप बनेको छ एउटै हुन्छ नि बुलिस त्यो ट्रेन्डमा चाहिँ दुई तिनवटा फेयर भ्यालु ग्याप बनेको छ भने चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ के हेर्नु पऱ्यो भने सुरुको जुन फर्स्टमा एउटा केही सर्टेन एरियालाई त्यसले ट्रिक गरेको हुन्छ नि, चेन्ज अफ क्यारेक्टर गरेको हुनु पऱ्यो। जस्तै यहाँ हेर्नुहोस्, यो भ्यालिड इन फेयर भ्यालु बनाउनको लागि यसले सुरुमा यो हुन्छ नि हाईलाई ब्रेक गर्यो एउटै क्यान्डलले। अनि मेन कुरा चाहिँ क्यान्डलको फर्मेसन, फर्स्टको र थर्डको क्यान्डलको फर्मेसन चाहिँ बिग क्यान्डल हुनु भएन, एकदम स्मल क्यान्डलहरू हुन्छ नि, स्पाइक बनाएको होस् र बडी चाहिँ एकदम सानो सानो होस् होइन। अनि त्यो एउटा त्यो हुनु पऱ्यो र बिचको क्यान्डलले चाहिँ जुन फेयर भ्यालु ग्याप छ त्यसले चाहिँ एउटा सर्टेन हाईलाई चाहिँ पुस गरेको छ भने त्यो एफभिजी चाहिँ एकदम मजाले रिट्रेसमेन्टको लागि चाहिँ मजाले हेर्न मिल्छ। त्यो एफभिजीमा चाहिँ त्यो एउटा मात्रै बनेको एफभिजीमा चाहिँ मजाले 50% त्यसको बडीको 50% चाहिँ मजाले रिजेक्सन एरिया भयो भनेर मजाले हेर्न सकिन्छ होइन। अब जस्तै यहाँ पनि हेर्नु, फर्स्टको जुन छ नि त्यसले चाहिँ यो हाईलाई ब्रेक गरेको छ कि होइन, यो हाईलाई ब्रेक गरेको छ। अनि गएर मार्केटले यो उसलाई चाहिँ मजाले उडाएको छ होइन। उडाएपछि यहाँ फर्मेसन भयो। यो फर्मेसन भइसकेपछि अर्को पनि एफभिजी बन्यो। यो एफभिजी इन्भ्यालिड होइन, यहाँ पनि मार्केटहरू खेलेको छ, यहाँ छिरेको छ, फेरि बाउन्स भएको छ, यहाँ खेलेको छ। मार्केट इन्भ्यालिड होइन, तर प्योर रिजेक्सन हेर्नको लागि चाहिँ हामीले यो खालको हुन्छ नि एउटा हाई सडन हाईलाई बुलिस क्यान्डलले हुन्छ नि मजाले उडाएर ठुलो बडी क्यान्डल फर्मेसन भइसकेपछि त्यहाँ बनेको ग्यापलाई चाहिँ हामी मजाले रिट्रेसमेन्टको लागि चाहिँ युज गर्न सकिन्छ। ल हेर्नुहोस् जसरी यसरी होइन। अनि फेरि यहाँ हेर्नु गयो, सानो बडी सानो छ, माथिको पनि बडी सानो छ र फर्स्टको क्यान्डल र थर्डको क्यान्डल जहिले पनि सानो सानो बडी भएको हुनु पर्यो र त्यो क्यान्डलहरू चाहिँ जुन एफभिजीको बिग क्यान्डल फर्मेसन भइसकेपछिको क्यान्डल चाहिँ अर्डर ब्लक भए झन् राम्रो, कन्सल्टेट भइदियो भने झन् राम्रो। अब जस्तै मार्केट बुममा हाई उडायो, यसलाई यो हाई उडायो अनि उडाइसकेपछि यहाँ कन्सल्टेट भयो भनेपछि त्यो मार्केट एकचोटि एफभिजीमा आउनुपर्छ होइन। अनि एफभिजीमा आयो, बुम फेरि उडायो, फेरि यहाँ एउटा एफभिजी बनायो होइन। यहाँ पनि कस्तो छ, सानो क्यान्डल छ, सानो क्यान्डल छ, फेरि यहाँ राम्रो मिठो बढी ग्याप छ। अनि मार्केट आयो फेरि त्यही ग्यापमा खेल्यो अनि यहाँ इन्ट्री लिन मिल्थ्यो हामीले होइन। यहाँ इन्ट्री लिएर यहाँ एसएल राखेर यहाँसम्म टेक प्रफिट लिन मिल्थ्यो होइन। यो खालको फर्मेसन भएको छ। अब यहाँ पनि हेर्नु, कन्सल्टेट थियो मार्केट, सानो क्यान्डल छ, बुम हाई उडायो, हाई उडाएर क्लोजिङ दियो, त्यसपछि मार्केट आएर फेरि यसमै रेस्पेक्ट गरेको छ होइन। यहीँबाट रिभर्स भयो नि त मार्केट। सो हो यसरी चाहिँ मार्केटको हुन्छ नि मोमेन्टम सिफ्ट भएको ठाउँ र क्यान्डल फर्मेसन पनि एकदम मजाले हामीले अलिकति ख्याल गर्नुपर्छ। सो त्यसलाई हेरेर चाहिँ आफूले पनि ट्र्याक गर्नुहोस् होइन, कहाँ कहाँ कस्तो एफभिजी बन्दाखेरि कुनले चाहिँ अलिकति काम गरेको छ, कुनमा चाहिँ इन्ट्री राम्रो मिलेको छ, कुनमा चाहिँ अलिकति मार्केट राम्रो खेलेको छैन। सो सबै कुरा हेरेर आफूले पनि अलिकति अध्ययन गर्ने गर्नु होला। त्यो गऱ्यो भने झन् राम्रो बेस बस्न सक्छ है त। Thank you very much.